यसो कुरो बुझ्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो नेपालको सरकार कतिसम्म पावरफुल छ भनेर चाहिँ यो नचाहिँदो नचाहिँदो काम गरेर चाहिँ देखाउने रहेछ भनेर मैले पत्ता लगाएँ। कसरी भन्नु होला भने हाम्रो देशमा रोजगार छैन, रोजगारको सिलसिलामा अलिकति पैसा कमाऊ, अलिकति अब आफ्नो घर परिवारलाई हेरौँ पैसा कमाएर भनेर परदेशिएका हुन्छन्। जो दिदीबहिनीहरू एकदमै दुःखमा पर्छ, लो सरकार उद्धार गर हामीलाई, यसरी त हुँदै हुँदैन, हामीलाई उद्धार गर भन्नुहुन्छ। तर उहाँहरूलाई उद्धार चाहिँ गर्न सक्नुहुन्न फेरि है, नेपाल झिकाउन सक्नुहुन्न, उहाँको दुखेसोहरू वास्तै गर्दैनन्। तर कहाँनिर गएर तर पऱ्यो भने चाहिँ अब सरकारले चाहिँ अलिकति सरकारलाई गाली गलौज गर्यो भने अब प्रधानमन्त्री है मन्त्रीलाई गाली गलौज गर्यो भने चाहिँ इन्टरपोल लाएर हुन्छ कि के के विधि अपनाएर हुन्छ, नेपाल झिकाउने प्रविधि चाहिँ रहेछ। अब पावरै देखाउने हो, सरकारले पावरै देखाउने हो भने हाम्रो नेपालबाट जति पनि परदेशिएका हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कति अप्ठ्यारो परेको छ, कति अप्ठ्यारो परेको छ, उहाँहरूले कति गुहार माग्नु भएको छ। उहाँहरूलाई चाहिँ नेपाल झिकाउन नसक्ने अनि नचाहिँदो नचाहिँदो काममा चाहिँ पैसा खर्च गर्ने हो कि इन्टरपोल लाएर नेपाल झिकाउने, त्यस्तो त हुँदै हुँदैन, हुँदै हुँदैन नि। अब रवि लामिछानेले पहिला मिडिया मार्फतै कति दुःख परेकाहरू, विदेशमा गएर फँसेका दाजुभाइ दिदीबहिनीहरूलाई कति उद्धार गर्नुभएको थियो। त्यसरी उद्धार गर्न सक्नु पर्यो के। पावर र पहुँच भनेको त्यस्तो ठाउँमा लाउने हो, नचाहिँदो नचाहिँदो ठाउँमा पावर पहुँच त कुकुरले पनि लाउँछ हो है। अब भेडाहरूले बाख्राहरूले पनि नचाहिँदो ठाउँमा पहुँच लाउँछ। अब भन्ने नै हो भने फेरि यसो भनौँ भन्ला होइन। अब मेरा दर्शक दाजुभाइ दिदीबहिनीहरूले भन्नुहोस् त, यो कुरो एकदम जायज छ कि छैन? नेपालबाट परदेशिएर कति दाजुभाइ दिदीबहिनीहरू दुःखमा परेका छन्, कति फँसेका छन्, अनि उहाँहरूलाई चाहिँ उद्धार गर्न नसक्ने अनि अलिकति गाली गलोज गर्यो सरकारलाई, अलिकति चित्त दुखायो भनेर चाहिँ इन्टरपोलै लाएर नेपाल झिकाउने भनेपछि त मलाई त अचम्म लाग्छ नि। भरे मेरो देश नेपालको ठुला बडा भनाउँदाहरूको शासन देख्दाखेरि दिक्क लागेर आउँछ। अब राम्रो काम गर्छु, राम्रो काम गर्छु भनेर अगाडि बढ्नेहरूलाई चाहिँ अगाडि बढ्नै नदिने, खुट्टा तानेर पछि पछि हटाउने, अनि अगाडि बढ्न खोज्नेलाई खुट्टा तान्ने, अनि विभिन्न मुद्दाहरूमा चाहिँ जेल कोच्ने हो कि अब आरोप लाएर अदालत धाउने हो कि विभिन्न गरेर अत्याउने। अब त्यस्तै हो भने त फेरि गाह्रो पो पर्छ त। सरकार चलाउन बसेको छु, मेरो पावर छ भनेर हुन्छ, त्यस्तो पावर त कतिखेर खुस्किन्छ थाहै हुँदैन नि। अब विचार गर्नु पर्यो क्या, सरकारमा बस्नेवालाहरूले, सरकारवालाहरूले चाहिँ अब विचार गर्नु पर्यो। धेरै भयो नराम्रो काम गरेको, अब विभिन्न काण्डहरूमा धेरै मुछिएका छन्, उहाँहरूलाई चाहिँ अलिकति छ्यास्स छुस्स केही पनि गर्न नपर्ने, उहाँहरूको सबै प्रमाणहरू चाहिँ कुमकुम खाइदिने, प्रमाणै भएकोहरूलाई चाहिँ अब के अरे प्रमाण छैन भनिदिने, अनि प्रमाणै नभएकोलाई चाहिँ अनि कसरी लगेर के कारणले र त्यसरी थुन्ने, उ गर्ने, अत्याउने त्यस्तो नि हुन्छ त? हुँदै हुँदैन नि, हुँदै हुँदैन। त्यसै नेपाल बिग्रेको होइन नि। नेपालमा युवाहरू जति जम्मै नेपाल छोडेर परदेशिएको होइन रहेछ भनेर चाहिँ अहिलेका यो ठुला बडा सत्ताधारीहरूले मलाई ठ्याक्कै छर्लङ्गै बनायो। तपाईँहरूलाई बनायो कि बनाएन दिदीभाइ दाजुबहिनीहरू?
Amazing!
भनिबक्सोस् त हजुर। यस्तो पाराले त हुँदै हुँदैन, यस्तो पाराले त हुँदै हुँदैन नि। सत्तामा पुगेपछि त जनताको लागि काम गर्ने, नेपालमा विकासको लागि काम गर्नुपर्छ त। अब इन्टरपोल लाउने ठाउँमा नलाउने, अनि त्यो नचाहिँदो ठाउँमा चाहिँ अनि ए म पावरफुल छु भनेर देखा जस्तो गरेर हुन्छ, त्यस्तोलाई त पावरफुल भनिँदैन नि हजुर। विचार गर्न पर्यो क्या अलिकति। अब माइने खुस्क्या हो, अब खुस्क्या नै जस्तो लाग्छ। अब खुस्क्या भएदेखि अब पागलखानामा लानुपर्छ, नत्र भने त हुँदै हुँदैन है। परदेशीका दाजुभाइ दिदीबहिनीहरू अनि दुःख पाएका अब फसेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उद्धार गर्न छोडेर अब नफसेको म भविष्य बनाउँछु भनेर बसेकाहरूलाई चाहिँ इन्टरपोल ल्याएर हुन्छ त नेपालमा? तसर्थ म के भन्न चाहन्छु भने ध्यान आकर्षण चाहिँ के गर्नु पर्यो भन्दाखेरि सकेसम्म आफ्नै देशमा रोजगार बनाऊ। फेरि रोजगार बनाउने भनेर हाम्रो बाख्रा गगन थापाजीले जसरी ए डाँडामा गएर 8-9 लाख कमाउने, 4-5 लाख कमाउने बनाउँछु भनेर चुनाव अगाडि बोल्ने, पछाडि बिर्सिने गरेर हुँदैन क्या है। यसरी हुँदै हुँदैन, हुँदै हुँदैन। अब न रोजगार बनाउनु, अब रोजगार बनाइदिए भए नि हुन्थ्यो नि। अब रोजगार नदिएपछि सबै जनताहरू त परदेशिएका छन्। परदेशिनु कति दुःखदायी कुरा हो भन्ने कुरा त हामी परदेशीलाई मात्रै थाहा छ। अब दिनकै लास भित्रिन्छ नेपालमा परदेशबाट। अब त्यतातिर ध्यान आकर्षण छैन सरकारलाई है। अनि सरकारलाई चाहिँ कसरी कुर्सी तानातान गरौँ, अब कसरी मन्त्री बन्ने, कतिवटा मन्त्री फेरिने, अनि अब हामीलाई गाली कसले कसले गरेछ, गाली गरेकोलाई त यसरी समाउनै पर्छ, अत्याउनै पर्छ। अब हाम्रो बाटोमा भ्रष्टाचार गर्ने बाटोमा को कसले टाङ अडाएको छ तिनीहरूको खुट्टा भाँच्नुपर्छ, तिनीहरूलाई अत्याउनु पर्छ, मुद्दा मामिला लाउनुपर्छ भनेर सोचेर हुन्छ त? यसरी त हुँदै हुँदैन। सुध्रिन पर्यो, हाम्रो देशको भ्रष्टाचारी नेताहरू सुध्रिन पर्यो है। अब सुध्रेन भने त फेरि जनता जागो भने त अब फेरि तपाईँहरूको त धोती खुस्किन्छ। तपाईँहरूलाई त लगेर माथि डाँडामा लगेर है, डाँडामा लगेर छाला काट्छ त, नुनचुक छर्केर छाला काटेर तातो पानीमा डुबाउँदै निकाल्दै जति भ्रष्टाचार गरे त्योभन्दा डबल। अब यतिसम्म भनौँ है, अब धेरै नभनौँ भन्दै आजको यो सानो दुःखदायी यो अलिकति कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुहोला भन्दै म चाहिँ ऊ माथिको कान्छो बिदा हुन्छु। हस् त नमस्कार, जोजोलोपा है।